नमन सबैमा। प्रिय मनहरू, म अमेरिका आएर बसेको 3 वर्ष बितेछ। यसका कथा व्यथाहरूको बारेमा म पछि समय सन्दर्भमा आफ्नो पोडकास्टमा प्रसारण गर्नेछु, प्रस्तुत गर्ने प्रयास गर्नेछु। तर अहिलेलाई मैले थुप्रै अमेरिका र नेपालमा भएका थुप्रै फरकहरूमध्ये मैले यहाँ आउने बित्तिकै अनुभूत गरेका केही फरकहरू यहाँ मैले प्रस्तुत गरेको छु। हुन त त्यसपछि पनि थुप्रै थपिएका छन्, मैले त्यसलाई फेरि अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु। अहिले पहिलो श्रृङ्खलाको रूपमा यो नेपाल र अमेरिकामा मैले देखेका केही फरक एक जानकारी भन्ने शीर्षकमा यहाँ समक्ष मैले आफ्नो संकलन प्रस्तुत गर्न लागेको छु। केही समयका लागि भनेर अमेरिका आएको थिएँ, तर सोचेभन्दा निकै बढी दिनहरू बितेछन्। बीचको समयमा केही सहजता र केही असहजताका बावजुद समय मिलेको बेला अलिअलि गरेर बुझेका केही कुराको तुलना गर्दा अमेरिका र नेपालको बीचमा मैले अहिलेसम्मको बसाइमा फरक देखेका केही कुराहरू यहाँ पस्केको छु। धेरैलाई थाहा भए पनि म जस्तै थाहा नभएकालाई सहयोग पुग्नेछ। यसबाहेक रहँदा बस्दा थाहा हुँदै गएका र काम लाग्ने कुराहरू भएमा पछि प्रस्तुत गर्दै जानेछु। नेपालभन्दा अमेरिकामा ठाउँ र महिना हेरी 9 घण्टा 45 मिनटदेखि 13 घण्टा 45 मिनट ढिलो सूर्योदय हुन्छ। सूर्योदय र दिनमानमा हुने ठुलो अन्तरका कारणले मार्चमा उज्यालो समयको बचत डेलाइट सेभिङको नाममा घडीमा एक समय 1 घण्टा अघि सारिन्छ, अक्टोबरमा फेरि 1 घण्टा पछि सारिन्छ। यसरी वर्षमा दुई पटक अमेरिकाको प्रामाणिक समय हेरफेर हुँदो रहेछ। तर नेपालमा सूर्योदयको समय थोरै अघिपछि भए पनि प्रामाणिक समय देशभरि सधैँ एउटै हुन्छ, तलमाथि गरिँदैन। अमेरिका अथवा युएसए भित्र 3 घण्टा अघि र पछि सूर्य उदाउँछ, जबकि नेपालको मेचीदेखि महाकालीसम्म नै लगभग एकै समय करिब 20 मिनट भित्रै, पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्दा करिब 20 मिनट मात्रै ढिलो सूर्य उदाउँछ, तर प्रामाणिक समय एउटै हुन्छ। मैले अघि भनिसकेँ, प्राय एकै पटक सूर्योदय हुन्छ र काठमाडौँलाई आधार मान्ने हो भने एकै पटक सूर्योदय हुन्छ। अमेरिकामा गाडीको ड्राइभिङ सिट बायाँतिर हुन्छ र पार्किङ लेन तथा पैदल यात्रीको लेन वा पैदल सडक दाहिनेतिर हुन्छ अथवा दाहिनेतिरबाट हिँड्नुपर्छ। नेपालमा बायाँतिरबाट हिँड्नुपर्छ, अमेरिकामा दाहिनेतिरबाट हिँड्नुपर्छ। मानव बसोबास नभएका आवास क्षेत्र बाहिरका सडकमा पैदल मार्ग हुँदैनन्। पैदल यात्रीको बाटो वाकवेमा साइकल बाहेकका सवारी साधन चलाउन पाइँदैन। यद्यपि सरसफाइ गर्नका लागि काउन्टीले आफ्नो गाडीहरू लान्छ, बेग्लै कुरा हो, तर यात्रीको रूपमा लान पाइँदैन। पैदल यात्रीहरू बाटो काट्न बनाइएका ठाउँबाट बाहेक बाटो काट्ने बाहेक आफ्नो लागि बनेको पैदल सडक वाकवेमा मात्र हिँड्ने गर्छन्। सडकका सबै ठाउँमा पार्किङ लेन हुँदैन। नो पार्किङ एनी टाइम भन्ने बोर्ड राखेका ठाउँमा पार्किङ गरिँदैन, कतै कतै मात्रै पार्किङ गरिन्छ। पार्किङ लेन भएका ठाउँमा दाहिने छेउमा मात्र हुन्छ। नेपालमा यसको ठिक उल्टो हुन्छ, देब्रेतिर हुन्छ। अमेरिकामा वर्षा ऋतु समर सिजन, यता यो क्यालिफोर्निया साइडको कुरा हो, यो अन्यत्र के गर्छ। वर्षा ऋतुमा प्राय पानी नपर्ने र हिउँद याम अथवा विन्टर सिजनमा प्राय दिसम्बरदेखि फरवरीसम्म पानी पर्छ। बाढी, पहिरो आदि हिउँदमा र वन डढेलो जस्ता घटना वर्षा ऋतुमा हुन्छन्। यसै कारण यहाँ धानको उत्पादन कम र गहुँ लगायत हिउँदे तथा पाखाबालीको उत्पादन बढी हुन्छ। जबकि नेपालमा वर्षा ऋतु नै मनसुनी पानी पर्ने मौसम हो। बालीनाली पनि मौसम, वर्षात र तापक्रम अनुकूल लगाउने त हो रहेछ। रैथाने अमेरिकीहरू काम गर्न घर बाहिर जानै पर्ने समय बाहेक प्रायजसो घर बाहिर जाँदैनन्। घर कम्पाउन्डमा नै पौडी खेल्ने स्विमिङ पुलहरू, बच्चासँग खेल्ने, सुत्ने आदि गरेर समय बिताउँछन् वा पढ्नेहरू पढ्छन्, अनेक गर्छन्, जे गर्छन् घरभित्रै गर्छन्। उनीहरूको आफै खानेकुरा पकाएर खाने चलन निकै कम छ। केहीले होटलबाट खाना र पसल वा स्टोरहरूबाट घरायसी सामानहरू अनलाइन वा सप्लायर हरू, डोर ड्यासर पनि भन्ने चलन छ, door delivery person, door dasher पनि भन्ने चलन छ, मार्फत मगाउँछन्। केही चाहिँ खाना वा केही सामानहरू लिन होटल रेस्टुरेन्ट जाने, कुनै वस्तु किनमेल गर्न जाने, काममा जाने, स्कुल कलेज जाने, काम विशेषले घर बाहिर जाने बाहेक धेरै समय घरमा नै र केही समय पार्कमा बिताउँछन्। आवास क्षेत्रका सडकमा मानिसहरू चहलपहल कमै हुन्छ। व्यावसायिक क्षेत्र, सेवा प्रदायक क्षेत्र जस्ता ठाउँहरूमा मात्रै मानिसहरू देखिन्छन्। नेपालमा भने आफै खाना पकाएर खाने गरिन्छ। चिया पसलमा, सडकमा, सभा सम्मेलनमा मानिसहरूको भिडभाड हुने गर्छ। नेपालीहरू खाने र सुत्ने समय बाहेक घर बाहिर नै बढी समय बिताउँछन्। तर अमेरिका आएपछि भने अमेरिकन प्रभावले र यहाँको जीवनशैलीले नेपालीहरूलाई पनि उनीहरू जस्तै गर्न विवश बनाउँछ। यद्यपि नेपालीहरू अलि बढी बाहिर निस्किन चाहन्छन्, भारतीयहरू, नेपाली, एसियनहरू प्राय। र अमेरिकामा घर, गाडी आदि ऋणमा लिएर उपभोग गर्ने र किस्ताबन्दीमा तिर्दै जाने हुन्छ भने नेपालमा यस्तो चलन केही वर्षदेखि मात्र चल्न थालेको छ, तर कानुनी तथा व्यावहारिक जटिलताले सहज छैन। पहिला चाहिँ उहाँ पैसा कमाएर घर किन्ने हुन्थ्यो, यहाँ चाहिँ घर किनेर पैसा कमाउने कुरा हुन्छ अमेरिकामा चाहिँ। अमेरिकामा सामान किन्न पसलमा गएको बेला आफूभन्दा अगाडि रकम बुझाउँदै गरेका जोसुकैको केही रकम नपुग भयो, कुनै कारणले नपुग भयो भने पछाडिकाले थाहा पाइहाल्यो भने चिन्जान नभए पनि तिरिदिने र सो रकम अर्को भेटमा फिर्ता दिन खोजे तपाईँले पनि अरू कसैलाई सहयोग गर्नुहोला सक्नुहुन्छ भनिन्छ र हत्तपत्त फिर्ता लिइँदैन रहेछ। नेपालमा त फलानाले त सामान किन्न गएको अरे, पैसै नबोकी गएछ भनेर खिल्ली पनि उडाइन्छ। तर केही गरी दिइहाले सापटी स्वरूप दिएर धज्जी उडाएर पनि रकम फिर्ता पनि तिराइन्छ। यहाँ चाहिँ त्यसलाई सहयोगको रूपमा लिने गरिन्छ रहेछ। अमेरिकामा आवासका लागि बनेका घर अगाडि आँगन तथा घर पछाडि खाली ठाउँ, फ्रन्ट यार्ड, ब्याकयार्डमा अनुमति नलिई कुनै व्यावसायिक खेतीपाती लगाउन पाइँदैन। कसैले एक दुई बोट साग रोप्नु, के गर्नु, एक दुईवटा टमाटरका बिरुवा रोप्नु अर्कै कुरा हो, तर व्यावसायिक रूपले गर्न पाइँदैन। कसैले उजुर गरे वा निरीक्षणमा फेला परे जरिमाना टिकट तिर्नुपर्छ। दुई चार बोट आधिकारिक नर्सरीले उत्पादन गरी बिक्री गरेका हरियो तरकारी तथा फलफुलका बोटहरू, फुलका बोटहरू, गमलाहरू, हरियाली बढाउने खालका स्थानीय काउन्टीले तोकेका जातका रुखहरू लगाउन, स्विमिङ पुल बनाउन भने पाइन्छ। तर नेपालमा भने करेसा बारी र कौसी खेतीलाई प्रोत्साहन नै दिइन्छ। अमेरिकामा 14-15 वर्षसम्मका नानीहरूलाई बाहिर निस्कन, स्कुल जान, पार्क जान, कतै कुनै कामले घर बाहिर एक्लै वा नानीहरू मिलेर पनि अभिभावक बिना जान दिन मिल्दैन। स्कुलसम्म या त स्कुल बसमा वा अभिभावकले पुर्याउने गर्नुपर्छ। स्कुल छुट्टी हुँदा पनि या त स्कुल बसमा जाने आउने गरेको भए घर पुर्याइदिने र नत्र स्कुलले चिनेको अभिभावकलाई मात्र जिम्मा लगाएर पठाइन्छ। अभिभावक समयमा लिन नपुगे स्कुलबाट फोन गरेर लिन आउन जानकारी गराइन्छ, तर नेपालमा यस्तो चलन अनिवार्य छैन। अमेरिकामा अभिभावक वा शिक्षक वा अरू कसैले बालबालिकालाई गाली गर्ने, हप्काउने, गैर कानुनी तथा अनिच्छित काम कुरा जबरजस्ती गर्न लगाउने र कुट्ने पिट्ने कुरा दण्डनीय मानिने गर्छ। स्वयं बच्चाले वा अरू कसैले प्रहरीलाई खबर गरिदिएमा गिरफ्तार गरी कारबाही गरिन्छ। तर यस नेपालमा भने लालयेत पञ्चवर्षाणी 10 वर्षाणी ताडयेत षोडशे वर्षसे पुत्रे सममित्रम समाचरेत भन्ने गरिन्छ। अथवा 5 वर्षसम्म लालन पालन गर, 6 वर्षदेखि उता बाँकी 10 वर्षसम्म भनेको 15 वर्षको हुन्जेलसम्म हप्काई दप्काई गरेर पनि तहमा राख, 16 वर्षदेखि चाहिँ छोराछोरी साथी सरह हुन्छन् है भनेर मानिन्छ। अमेरिकामा कुकुरको सङ्ख्या मानिसको सङ्ख्याभन्दा दोब्बर माथि वा अझ झन्डै तेब्बर जति नै छन् भनेर भनिन्छ। कुकुर तिहारमा कुकुर पूजा नगरे पनि अथवा कुकुर तिहार नमनाए पनि पैदल हिँड्नेहरू र कारमा पनि कुकुरलाई साथै लैजान्छन्। अस्पताल, बजार जहाँ जाँदा, स्कुल जहाँ जाँदा पनि साथै लैजान्छन्। तर भित्र लान कति कुनै ठाउँमा प्रतिबन्ध होला, कुनै ठाउँमा खुल्ला होला। प्रतिबन्ध भएका ठाउँमा बाहिर राख्छन्, एकजना बसेर रुङ्छन्, तर लान्छन्। तर सडकमा एउटा पनि बेवारिसे कुकुर पाइँदैन, भेटिँदैन। नेपालमा भने तिहारमा एक दिन कुकुरको पूजा गरे पनि बेवारिसे भुस्या र गल्लीका कुकुर भनिएका कुकुर कति होला। अमेरिकामा मासुका लागि तोकिएका पशु पन्छीहरू समेत तोकिएका वा लाइसेन्स पाएका व्यक्ति वा व्यवसायी बाहेक अरू कसैले मार्न वा अनधिकृत रूपमा समाउन पनि पाइँदैन रहेछ। घर वरिपरि चराचुरुङ्गी जति नै घुमफिर गरे पनि मार्न वा समाउन पाइँदैन। जङ्गली पशु वा पन्छीको मासु बेच्न पाइँदैन। वनजन्य उत्पादन काठ, दाउरा, ढुङ्गा, गिट्टी, बालुवा, माटो, बोट, बिरुवा, बिउ आदिको खरिद बिक्री गर्न होम डिपो आदि जस्ता कम्पनीहरू तोकिएका छन्। आवश्यक पर्नेले त्यहीँबाट खरिद गर्ने गर्छन्। तर जङ्गल, खोला वा सो वस्तु पाइने ठाउँमा अनधिकृत रूपमा प्रवेश गर्न पाइँदैन। अमेरिकामा सवारी नियम अति नै कडा छ। सवारी साधन चलाउन सिकारुले पनि लिखित परीक्षा पास नगरी ड्राइभिङ सिटमा बस्न अनुमति दिइँदैन रहेछ। लिखित परीक्षा पास गरेपछि नियमभित्र रही चलाउन सिक्ने र चलाएर प्र्याक्टिकल ट्रायल पास गरेपछि मात्र लाइसेन्स पाइन्छ। अमेरिकामा कर अथवा ट्याक्समा कडाइ छ। तोकिएको कर समेत मूल्यमा अलग्गै अङ्क राखेर जोडेर बिल दिने गरिन्छ। सबै थोकमा तोकिएको दर बमोजिम कर लाग्छ। अमेरिकामा कारमा यात्रा गर्दा जन्मदेखि 3 वर्षसम्मको बच्चालाई कार सिट भन्ने बच्चा राख्ने सिटमा राखेर सिट बेल्ट बाँधेर कार सिट नै पछाडितिर फर्काएर राख्नुपर्छ। 4 वर्षदेखि 7-8 वर्षकालाई भने अगाडि फर्काए पनि कार सिटमा नै राखिन्छ। तोकिएको उमेर नपुगेकालाई ड्राइभर नपुगेको फ्रन्ट सिट, ड्राइभर नेर बस रहेको दाहिनेतिर, ड्राइभरको दाहिनेतिर रहेको फ्रन्ट सिटमा बसाउन पाइँदैन। त्यहाँ चाहिँ 18 वर्ष अथवा कम्तीमा टिनेजर भन्छ, 13-14 वर्षको नभई बसाउन पाइँदैन। यात्रु बच्चा होस् वा वयस्क जो भए पनि सिटभन्दा बढी यात्रु राख्न वा काखमा बसाउन समेत पाइँदैन। नेपालमा भने काखमा राखेपछि जहाँ राखे पनि हुन्छ, उसको गणना यात्रु सङ्ख्यामा गरिँदैन, तर यहाँ गरिन्छ। अमेरिकामा श्रम र श्रमिकप्रतिको आस्था भएकोले कुन काम ठुलो वा सानो भनेर भेदभाव र हीनता देखिएन। सार्वजनिक स्थलमा चिनेको वा नचिनेका सबैले सबैप्रति शिष्टाचार प्रकट गरेको देखियो, जबकि नेपालमा चिनेका र आफन्तलाई मात्र शिष्टाचार व्यक्त गरिन्छ, नचिनेकाको वास्तै हुँदैन। यहाँ बाटो नजिकै रहेका वरिपरि रहेका झारपात उखेल्ने के गर्ने कामदारहरूलाई पनि बोलाएर सामान्य शिष्टाचार गरेर भनौँ नमस्ते अथवा हाई भनेर हिँड्ने चलन छ। अमेरिकामा कुनै व्यवसाय गर्न पार्किङ स्लटको समुचित व्यवस्था गर्नुपर्छ, किनकि एकजना मानिसको एउटा गाडी भएपछि पार्किङ लट धेरै चाहिन्छ। कस्टको, वालमार्ट, सिबिएस, वालग्रिन्स, होम डिपो जस्ता ठुला ठुला, यी र मैले नाम लेखेका थुप्रै सपिङ मलहरूमा संयम गाडीको लागि प्रत्येकको अलग अलग ठाउँ छुट्याइएको पार्किङ हुन्छ र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै निलो लोगो भएको पार्किङ हुन्छ। त्यहाँ अरू कसैले पार्किङ गरे भने जरिमाना हुन्छ। नेपालमा कतै कतै पार्किङ भएका ठाउँमा पनि जसको शक्ति उसकै मोज हुन्छ। अमेरिकामा कुनै पनि नयाँ निर्माण कार्य गर्नु परेमा पहिले पब्लिक हियरिङ गरिन्छ अथवा सार्वजनिक सुनवाई गरिन्छ। स्थानीय नागरिकको सहमति नभएको काम राज्यको कुनै निकायले गर्दैन। जब अनुमोदित योजनामा, जनअनुमोदित योजनामा मात्र बजेट आउँछ। जब अनुमोदन हुन्छ त्यो अनुमोदन भएको योजनामा मात्रै बजेट छुट्टिन्छ। नेपालमा यो चलन व्यवस्थित भइसकेको छैन। अमेरिकामा फोहोरलाई भान्सा र घरभित्रको कुहिने फोहोर, रिसाइकल गर्न सकिने प्लास्टिक, कार्टुन, कागज र धातुजन्य फोहोर तथा झारपात, काठ र अन्य जैविक फोहोर गरी 3वटा भाँडा ट्र्यास क्यानमा छुट्याएर राखिन्छ। सङ्कलित फोहोर हप्तामा एकपटक काउन्टीको फरक फरक 3वटा कन्टेनरले लैजान्छन् र कुहिने फोहोर, रिसाइकल गरिने फोहोर र जैविक फोहोर अथवा झारपात काठपातहरू, जैविक फोहोरहरू चाहिँ छुट्याएर बेग्ला बेग्लै गाडीले, बेग्ला बेग्लै ट्रकले, यहाँ चाहिँ कन्टेनरले लैजाने गर्छन्। अमेरिकामा मल मिसाइएको माटो, गार्डन सोयल र कम्पोस्ट मल, पुटिन मिक्स कम्पोस्ट, बिउ, बोट बिरुवा, कीटनाशक लगायतका चिजबिजहरू सपिङ मलहरूमा बिक्री गरिन्छ। नेपालमा चाहिँ सपिङ मल नै चाहिँ पुग्नु पर्दैन, अन्यत्रै पनि पाइन्छ। अमेरिकामा कुनै बालीनालीको खेती, पशुपन्छी पालनलाई व्यावसायिक वा एवं आधिकारिक रूपमा गरिँदो रहेछ। कुनै पनि बालीनाली वा खेती वा पशु वा पन्छी वा पालन जेसुकै पनि व्यावसायिक रूपमा मात्र गरिन्छ। कुनै प्रकारको बालीनाली लगाउनु, पशु वा पन्छी पालन गर्नु, फार्म हाउस सञ्चालन गर्नका लागि ठुला ठुला क्षेत्रफल भएका ठाउँ उपयोग गरेको देखियो। आवास क्षेत्रमा सौखका लागि लगाइएका दुई चार बोट बिरुवा र कुकुर पालेको बाहेक कतै कतै कसैले एउटा हाँस, दुईटा हाँस अथवा कुखुरा, एउटा दुईटा कुखुरा पालेको घरमा यसो रहरले पालेको देखियो, तर कुकुर चाहिँ प्रशस्त सबै घरमा पालेको देखियो। र नेपालमा जस्तो छिटफुट खेती गरेको चाहिँ यहाँ देख्न पाइएन। अमेरिकामा पुगेर अमेरिकामा उमेर पुगेका, काम गर्ने अवस्थाका र वर्क पर्मिट भएका सबैले कुनै न कुनै आम्दानी हुने काम गर्छन् र काम नगर्दा जिउनै कठिन हुन्छ। नेपालमा एकजना कमाउने भए सबैलाई पुग्छ। अमेरिकामा अन्तर्राष्ट्रिय 5 लेन अथवा I-8 lane लगायतका ठुला सडकहरू फ्रीवेमा 2 वा 3वटा यात्रीभन्दा माथिका चढाएका गाडीहरूका लागि छुट्टै परिवार लेन, कारपोल लेन को व्यवस्था हुन्छ। त्यो लेनमा तोकिए भन्दा कम यात्री भएका वा तोकिएका बाहेकका सवारी साधन प्रवेश गरेमा राडारबाट अनुगमन गरी तत्काल टिकट दिएर घरमा हुलाकबाट टिकट पठाएर जरिमाना गरिन्छ। गाडीको किस्ता वा कर लिँदा वा तोकिएको समयभित्र सो जरिमाना तिर्नै पर्छ। नेपालमा अहिलेसम्म यो व्यवस्था हुन सकेको छैन। र यो मैले भेटेका केही फरकहरू, यी 25-26वटा जति फरकहरू मैले यहाँ प्रस्तुत गरेँ। र यो मैले डिसेम्बर 7, 2022मा तयार गरेको थिएँ र यहाँहरूलाई आज मैले जानकारी गराएँ। पछि अरू अरू सङ्कलन गर्दै गएमा म क्रमशः जानकारी गराउँदै जानेछु। नयाँ कुरो केही देखेँ भने म जानकारी गराउनेछु। हवस्, धन्यवाद।